नमस्कार, कार्यक्रममा हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने प्रयास गर्ने गर्दछौँ। आजको बसाइमा सरकारले ल्याएको आर्थिक विधेयकको सन्दर्भ र त्यसले यातायातको क्षेत्रमा पारेको प्रभाव, खास गरी दुई पाङ्ग्रे सवारी साधन जो एप मार्फत सञ्चालित हुन्थे अथवा राइड सेयरिङ मार्फत सञ्चालित हुन्थे, तिनीहरूलाई पनि अब कालो प्लेटमा परिणत गर्ने आर्थिक विधेयकमा व्यवस्था भएको छ। यस सन्दर्भको सामग्री हामी प्रस्तुत गर्नेछौँ। पोखरेली यातायात व्यवसायीले यसको स्वागत गरेका छन्। यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ। त्यसै गरी जुन सार्वजनिक यातायातका सवारी साधनहरू छन्, यिनीहरूको करमा वृद्धि भएको छ। यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ एप मार्फत सञ्चालन गर्ने सवारी साधनको पनि भाडा दर निर्धारण गरेको छ। यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। दुई पाङ्ग्रे सवारी साधन राइड सेयरिङमा सञ्चालन गर्दाखेरि पनि अब कालो नम्बर प्लेट राख्नुपर्ने भएको छ। यस सम्बन्धी व्यवस्था आर्थिक ऐनमा भएको छ। यस सन्दर्भको जानकारीबाट।
रातो नम्बर प्लेट भएका मोटरसाइकलले राइड सेयरिङ गर्न नपाउने भएका छन्। सरकारले ल्याएको नयाँ आर्थिक ऐनमा यस्तो व्यवस्था गरिएको हो। यस पटकदेखि दुई पाङ्ग्रे सवारी साधनलाई समेत भाडाको सवारी साधनका रूपमा दर्ता गर्ने व्यवस्था गरिएको छ।
पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शोभाकान्त पौडेलले केन्द्र सरकारले व्यवसायीको माग सुनेको बताउनुभयो।
सङ्घीय सरकारबाट अस्ति 15 गते मात्रै हाम्रो नेपालको आर्थिक बजेट वर्ष 83-84 बजेट सार्वजनिक भएको छ र त्यस आर्थिक ऐनमा हामीले सार्वजनिक क्षेत्रमा उठाउँदै आइरहेको रातो नम्बर प्लेटको सवारी साधनमा जुन भाडाका काम गर्न दिने अथवा राइड सेयरिङका नाममा विभिन्न बहानामा प्रदेश सरकारहरूले चाहिँ विभिन्न आफ्नो अनुकूलका कानुनहरू निर्माण गर्दै अगाडि बढ्ने कुराहरू उठेको थियो र गण्डकी प्रदेश सरकारले पनि विगतमा रातो प्लेटलाई नै राइड सेयरिङ मार्फत सेवा दिने गरी र कार्यविधिहरू पनि तयार भएको थियो। त्यसमा हामी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र विशेष गरी गण्डकी प्रदेश समिति र कास्की जिल्लाले यसको विषयमा चाहिँ हाम्रो गण्डकी प्रदेश सरकारसँग सधैँ खबरदारीको रूपमा र सानो केही आन्दोलन पनि सुरुवात भएको थियो। हाम्रो कुरा के थियो भन्दा राइड सेयरिङ व्यवसाय गर्न नपाइने भन्ने विषय होइन। नेपालमा पछिल्लो प्रविधि मैत्री सेवा दिनको लागि राइड सेयरिङ कार्यविधि आउनुपर्छ, तर निजी सवारी साधनले भाडाको काम गर्नु हुँदैन भन्ने विषयमा हाम्रो यो सधैँ हिजो पनि थियो र आज पनि हाम्रो त्यही अडान छ। र हामी गण्डकी प्रदेश सरकारलाई भनिरहेका थियौँ, यातायात व्यवस्था ऐन 2049 को दफा 8 को 2 मा स्पष्ट रूपमा व्यवस्था गरिएको छ कि निजी नम्बर प्लेटले एक प्रयोजनका लागि दर्ता भएका सवारी साधन अर्को प्रयोगमा प्रयोजन गर्न पाइने छैन र निजी नम्बर प्लेटमा दर्ता भएका सवारीले अर्को प्रयोजनको काम गर्नुहुने छैन। हामी यही ऐनलाई कुरा गरिरहँदा गण्डकी प्रदेश सरकार माननीय मुख्यमन्त्रीले के भन्नुहुन्थ्यो, यो यति 35 वर्ष पुरानो कानुन हामी अब यो प्रदेश सरकारमा रूपान्तरण भइसकेपछि मान्दैनौँ भन्ने खालको कुराले हामी प्रदेश सरकारले नै राइड सेयरिङ कार्यविधि निर्माण गर्छौँ भन्ने खालको कुरा उहाँहरू उठाइरहनु भएको थियो। हामी भन्छौँ सङ्घीय ऐन संशोधन हुनुपर्छ र मात्रै निजी नम्बर प्लेटमा भाडामा दिने कानुन बन्न सक्छ नत्र बन्न सक्दैन भन्ने थियो। र अहिले जुन यो सङ्घीय सरकारको आर्थिक ऐनमा स्पष्ट रूपमा निजी नम्बर प्लेटका दुई पाङ्ग्रे सवारी साधनहरूले पनि भाडामा काम गर्न नपाइने भनेर स्पष्ट रूपमा आएको छ र उसलाई यातायात व्यवस्था ऐन 2049मै कालो प्लेटमा राइड सेयरिङ वा अन्य भाडामा प्रयोजन गर्ने कुनै पनि सवारी साधन दुई पाङ्ग्रे होस् या चार पाङ्ग्रे सवारी साधनलाई कालो प्लेटमा नै दर्ता गरेर त्यसबाट सेवा प्रदान गर्ने भन्ने स्पष्ट छ। र त्यसमा अहिले दुई पाङ्ग्रे सवारी साधनको कर समेत तोकेर चाहिँ सङ्घीय सरकारको आर्थिक ऐन व्यवस्था भएको हुँदा अब यो सङ्घीय सरकारको आएको आर्थिक ऐन र गण्डकी प्रदेश सरकारले बनाएको राइड सेयरिङ कार्यविधिमा गण्डकी प्रदेश सरकारमा के छ भने हाम्रो ठुलो आन्दोलन पश्चात हाम्रो चार पाङ्ग्रे सवारी साधनमा चाहिँ हटाइएको थियो, संशोधन भएको थियो भने दुई पाङ्ग्रे सवारी साधनको हकमा रातो प्लेटले कोही मोटरसाइकलबाट काम गर्न सक्ने सेल्फ ड्राइभ तथा राइड सेयरिङ कार्यविधि गर्न पाउने भन्ने व्यवस्था थियो। यो व्यवस्थाको चाहिँ अब सङ्घीय आर्थिक ऐनले गर्दा बाझिएको हुँदा गण्डकी प्रदेश सरकारले रातो प्लेटमा का दुई पाङ्ग्रे सवारी साधनलाई पनि भाडामा काम गर्ने भन्ने दिएको यो जुन कानुन स्वतः बाझिने भएको हुँदा यसलाई चाहिँ फेरि अब चेन्ज गरेर कालो नम्बर प्लेटमा नै दर्ता गर्ने व्यवस्था गर्नुपर्ने भएको छ।
त्यसैगरी A1 greater Nepal यातायात प्रणालीका अध्यक्ष अर्जुन पौडेलले केन्द्र सरकार र प्रदेश सरकार बीचको ऐनमा बाझिएका व्यवस्थालाई मिलाउनु पर्ने र रातो नम्बर प्लेटका सवारी साधनलाई भाडामा बोक्न दिन नहुने बताउनुभयो। उहाँले आर्थिक ऐनमा आएको यो व्यवस्था स्वागतयोग्य भएको बताउनु भएको छ।
समग्र बजेटको सन्दर्भमा त अब सार्वजनिक यातायातको विषयमा त्यति धेरै कुराहरू उल्लेख भएका छैनन्। सडक स्तरोन्नतिदेखि लिएर यहाँ अब साइकल ल्यान्डका कुराहरू पनि आएका छन्, राजमार्गहरू बनाउने कुरा छन्। 1000 किलोमिटरसम्म हामीले यो वर्षमा राजमार्ग बनाउँछौँ भनेर उल्लेख गरिएको छ। तथापि काठमाडौँ र पोखरामा चाहिँ सार्वजनिक सवारी पेट्रोल र डिजेलबाट चल्ने सार्वजनिक सवारीलाई प्रतिस्थापन गर्दै यसलाई विद्युतीय सवारी सञ्चालन गर्ने भनेर भनिएको छ। र प्रतिस्थापन गर्दै गर्दा 2072 सालमा हामीले स्वैच्छिक रूपमा 15 वर्षभित्र सार्वजनिक सवारी साधन विस्थापित गर्छौँ र अनिवार्य रूपमा 20 वर्ष अवधि पुगेका सार्वजनिक सवारी साधनलाई प्रतिस्थापन गर्दै विस्थापनको सट्टामा स्थापित नीति अथवा अर्को सवारी साधन सो सट्टामा दर्ता गरेर सञ्चालन गर्छौँ भनेर स्पष्ट रूपमा नेपाल सरकारले नै कानुन बनाए अनुसार हामी सोही अवधारणामा आज आएका थियौँ। र केही समय पहिला मैले थोरै विषयवस्तु यो स्थापित र विस्थापित नीतिको सन्दर्भमा थोरै विषयवस्तु जोड्न चाहन्छु। माननीय महावीर पुनले जसरी अलिकति उहाँको बौद्धिकतालाई नै तपाईँको बौद्धिकतामाथि नै प्रश्न चिन्ह उठ्ने गरी जसरी ट्याक्सीको विषय उठाउनु भएको छ, यो सरासर गलत छ। हिजो 2072 सालमै नेपालको राजधानी काठमाडौँ र पोखरा जस्ता सहरहरूमा 20 वर्ष पुगेको सार्वजनिक सवारी भाडाका ट्याक्सी त्यसलाई विस्थापन गरेर अर्को नयाँ सवारी साधन जसको नाममा पुरानो सवारी साधन छ सोही व्यक्तिले नयाँ सवारी साधन हाल्न पाउने गरी स्पष्ट रूपमा नीतिमै उल्लेख भएको कुरालाई उहाँले गलत ढङ्गले त्यहाँ प्रस्तुतिकरण गरिदिनु भयो संसदमा, विभिन्न मिडियाहरूमा। यो अलिकति सामाजिक सञ्जालभरि यो ट्रोल पनि बन्यो। तर त्यो कस्तो थियो भने कुनै एउटा व्यक्तिले सुरुको सेयर खरिद गर्दा जुन मूल्यमा सेयर खरिद गर्छ पछाडि त्यो सेयर बिक्री गर्दा उसले बढेको मूल्यमा बिक्री गरे जस्तै हामीले पनि 20 वर्षसम्म सार्वजनिक सेवा अन्तर्गतको ट्याक्सी किनेर यो ट्याक्सी पेसालाई सार्वजनिक सेवा अन्तर्गत सञ्चालन गर्दै गर्दा 20 वर्ष पश्चात हामीले के पाउने त नि? के पाउने भन्दाखेरि सोही नम्बर सट्टा जस्तै ग 1 ज 7 नम्बरको गाडी मसँग छ भने 20 वर्ष अवधि 7 नम्बरको गाडी पुग्यो भने त्यही 7 नम्बरको गाडी मैले हाल्न पाउने गरी नेपाल सरकारले सो प्रावधान गरिदिएको कुरालाई यहाँ विभिन्न ढङ्गले अपव्याख्या भएको छ। यस्ता अपव्याख्या नगरिदिनु हुनको लागि पनि म माननीय ज्यूहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। र हामीलाई समग्र रूपमा भन्नुपर्दा कर वृद्धि भएको छ। हामीले हिजो तपाईँको वार्षिक रूपमा नेपाल सरकारलाई तिर्दै आएको आयकर वृद्धि भएको छ। हामीले 5500 तिर्थ्यौँ भने अहिले 1300 सिसीसम्मका सवारी साधनको हकमा 6500, अनि 1300 सिसीभन्दा माथिको हकमा फेरि 7000, अनि 7500, यसरी 4000 सिसीसम्मको छुट्टै करको दायरा वृद्धि गरिएको छ। अहिले विभिन्न यो तपाईँको कोरोनादेखि लगातार रूपमा तपाईँको आर्थिक मन्दी छ। व्यवसायहरूले बैङ्क तथा वित्तीय संस्थाको किस्ता तिर्न पनि धौधौ परिरहेको अवस्थामा राज्यले कर बढाएको छ। यो कर वृद्धिलाई चाहिँ हामीले यो उपयुक्त छैन, अहिले बढाउने उपयुक्त समय पनि थिएन। कम्तीमा पनि सार्वजनिक यातायातलाई समग्र रूपमा अहिले 2083 सार्वजनिक यातायात व्यवस्था ऐन 2083 एउटा ड्राफ्टको चरणमा छ। यी सबै कुराहरू, यी प्रक्रियाहरू, यो नीति नियम बनाइसके पश्चात मात्र करका दायराहरू हेरफेर हुनुपर्थ्यो। तथापि व्यवस्थापन केही पनि नगरिकन कर बढाइएको छ। विद्युतीय सवारी साधनमा नै विभिन्न शीर्षकमा हिजोको तुलनामा आज अत्याधिक रूपमा कर वृद्धि भएको छ। एकातिर राज्यले सबै सार्वजनिक सवारीलाई अथवा डिजेल पेट्रोलका सवारी साधनहरूलाई प्रतिस्थापन गर्दै विद्युतीय सवारी साधनमा जाने भनेर घोषणा गरेको छ भने अर्कोतर्फ विद्युतीय सवारीको फेरि कर वृद्धि गरेको छ। विद्युतको पनि कर वृद्धि भएको छ, हैन, विद्युतको पनि कर वृद्धि भएको छ। समग्र रूपमा हामी सार्वजनिक यातायात व्यवसायको लागि यो बजेट हाम्रो पेसा व्यवसाय, हाम्रो लगानी संरक्षण र यातायात श्रमिकहरूको सन्दर्भमा चाहिँ समय सापेक्ष देखिँदैन। तथापि हामीले यो बजेटलाई स्वागत नै गर्छौँ।
यसरी दर्ता हुने सवारी साधनको कालो नम्बर प्लेट दिने व्यवस्था यातायात ऐन 2049मा छ। यसरी दर्ता हुने दुई पाङ्ग्रे सवारी साधनले वार्षिक आयकर तिर्नुपर्ने व्यवस्था समेत गरिएको छ। अहिले यो कर 3000 रुपियाँ तोकिएको छ। हालसम्म रातो नम्बर प्लेट भएका मोटरसाइकल तथा स्कुटरले नै राइड सेयरिङ सेवा दिइरहेका छन्। सरकारले यो नियमसँगै अब यस्ता राइड सेयरहरू कालो नम्बर प्लेटमा दर्ता हुनुपर्ने भएको छ।
यस्तै सरकारले राइड सेयरिङ बापत प्राप्त हुने प्रत्येक कारोबारमा 5% कर समेत लाग्ने व्यवस्था गरेको छ।
दर्शकवृन्द, दुई पाङ्ग्रे सवारी साधनले पनि राइड सेयरिङमा प्रयोग गर्दाखेरि अब कालो नम्बर प्लेट प्रयोग गर्नुपर्ने भएको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी जानकारी दिँदैछौँ सरकारले प्रस्तुत गरेको आर्थिक विधेयकमा सार्वजनिक यातायातका सवारी साधनको वार्षिक कर वृद्धि भएको छ। यस सन्दर्भको जानकारी।
सरकारले प्यासेन्जर विद्युतीय कारमा अबदेखि 20% फ्ल्याटमा भन्सार दर कायम गरेको छ। सरकारले शुक्रबार आर्थिक विधेयक ल्याउँदै उक्त किलोवाट पावरमा लाग्दै आएको कर प्रणालीलाई मूल्यका आधारमा लगाएको हो। अब व्यवसायीहरूले आफूले आयात गरेको इभीको CIF भ्यालुमा 20% भन्सार दर तिरे पुग्छ। CIF भनेको उत्पादन लागत, बिमा र भन्सारसम्मको ढुवानी भाडा हो। यसरी तीनवटा जोडेर हुन आउने मूल्यलाई फ्ल्याट 20% भन्सार लाग्नेछ। यसअघि मोटर पावरको किलोवाट क्षमताका आधारमा 15देखि 80% भन्सार, अन्तशुल्क 5देखि 50% रहेको थियो। सरकारले यो पटक अन्तशुल्क हटाएर स्वच्छ पूर्वाधार लगानी शुल्क बढाएको छ। उक्त करबाट सङ्कलन भएको पैसाले चार्जिङ पूर्वाधार तथा ब्याट्री रिसाइकलको पूर्वाधार निर्माणमा खर्च गर्ने भएको छ। यो CIF भन्सार शुल्क तिरेर आएको रकममा लाग्छ। आर्थिक विधेयक अनुसार 20 लाख रुपियाँसम्म मूल्य पर्ने इभी गाडीहरूमा 2.5% स्वच्छ पूर्वाधार लगानी शुल्क लाग्ने भएको छ। तर 20 लाखदेखि 30 लाखसम्मको स्ल्याबमा आर्थिक विधेयकको अनुसूची 3 मा भएको 20% स्वच्छ पूर्वाधार लगानी शुल्क लाग्नेछ। यही 20%मा अन्यमा थप हुँदै जानेछ। यस्तै 30 लाखदेखि 40 लाख रुपियाँ मूल्यको गाडीमा थप 15% स्वच्छ पूर्वाधार लगानी शुल्क लाग्नेछ। 40 लाखदेखि 50 लाख रुपियाँको मूल्यका गाडीहरूमा थप 70% स्वच्छ पूर्वाधार लगानी शुल्क लाग्ने भएको उल्लेख गरिएको छ। यसैगरी 20 लाख रुपियाँभन्दा बढी मूल्य पर्ने गाडीहरूमा थप 110% स्वच्छ पूर्वाधार लगानी शुल्क लाग्ने भएको उल्लेख गरिएको छ।
दर्शकवृन्द, सरकारले प्रस्तुत गरेको आर्थिक विधेयकमा अब सार्वजनिक यातायातका सवारी साधनहरूको पनि कर वृद्धि भएको सन्दर्भ छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ सम्बन्धी विधेयकलाई कार्यान्वयनमा लैजाने सन्दर्भमा अब राइड सेयरिङ प्रयोग गर्ने, एप प्रयोग गर्ने सवारी साधनको पनि भाडा दर निर्धारण भएको छ। यस सन्दर्भको जानकारी।
राइड सेयरिङलाई नियमावली बनाएर वैधता दिएको गण्डकी प्रदेश सरकारले यो सेवा दिने सवारीको भाडा पनि तोकेको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले सवारीको प्रकार अनुसारको भाडा दर सार्वजनिक गरेको हो। मन्त्रालयले हालै उक्त राइड सेयरिङ नियमन र व्यवस्थापन नियमावलीलाई दोस्रो पटक संशोधन गरेको थियो। सोही संशोधित नियमावलीको नियम 19 अनुसार मन्त्रालयले 11 जेठमा मन्त्रीस्तरीय निर्णयबाट भाडा दर तोकेको हो। मन्त्रालयको सूचना अनुसार सेवाग्राहीले राइड सेयर सेवामा चार पाङ्ग्रे सवारी साधनको प्रयोग गरे चढ्नासाथ सुरुवाती भाडा 60 रुपियाँ र 2 किलोमिटरको भाडा 97 गरी 175 रुपियाँ तिर्नुपर्छ। अर्थात् गन्तव्यमा नपुग्दै चार पाङ्ग्रेको सुरुवाती मूल्य नै 60 रुपियाँबाट सुरु हुन्छ। सुरुमा 60 रुपियाँ पछिको हरेक किलोमिटरको भाडा दर 48 रुपियाँ 50 पैसा तोकिएको छ। मन्त्रालयले सूचनामा आधार भाडा पनि राखेको छ। जतिसुकै कम गन्तव्य भए तापनि यात्रुले आधार भाडा तिर्नै पर्छ। मन्त्रालयले स्पष्ट पार्दै भनेको छ, सुरुवाती भाडा र प्रति 2 किलोमिटर बराबर आधार भाडा हुनेछ। जतिसुकै कम दूरीको यात्रा भए पनि 2 किलोमिटर बराबरको भाडा आकर्षित हुनेछ। यदि कोही यात्रुले 10 किलोमिटर चारपाङ्ग्रेबाट यात्रा गर्यो भने उसले 545 रुपियाँ तिर्नुपर्छ। राइड सेयरिङ मार्फत चारपाङ्ग्रेबाट गन्तव्य दूरी अधिकतम 50 किलोमिटरसम्म सेवा लिन पाइन्छ, जबकि सुरुमा यो दूरी 20 किलोमिटर राखिएको थियो। चारपाङ्ग्रे सवारीमा यो दर भने पेट्रोल इन्जिन सवारीको हो। अर्थात् सरकारले नियमावलीबाट नै ट्याक्सीलाई यो सुविधा सहजै दिएको छ। अन्य चारपाङ्ग्रेको हकमा भने नियमावली मौन देखिएको छ। सरकारले तोकेको यो भाडा दरमा भने 10 देखि 15% छुट दिनुपर्छ। मन्त्रालयको सूचनामा पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीले 10 र विद्युतीय सवारीले 15% छुट दिनुपर्ने हुन्छ। सरकारले सेवा प्रदायकलाई एपमा नै 2 किलोमिटर पछि हरेक किलोमिटरको भाडा देखिने गरी व्यवस्था गर्न र अन्य कुनै शुल्क जोड्न नपाइने नियमावलीमा व्यवस्था गरेको छ। मन्त्रालयकी प्रवक्ता उपसचिव मुना अधिकारीले जारी गरेको सूचना अनुसार दुई पाङ्ग्रे सवारीमा पनि पेट्रोलियम पदार्थबाट चल्ने सवारीले 10 र विद्युतीय सवारीले 15% छुटको व्यवस्था गर्नुपर्छ। सरकारले दुई पाङ्ग्रेको सुरुवाती मूल्य 30 कायम गरेको छ भने प्रति किलोमिटर 16 रुपियाँ 50 पैसा भाडा तोकेको छ। दुई पाङ्ग्रेको सुविधा लिँदा 2 किलोमिटर आधार भाडा जोड्दा यात्रुले
46 रुपियाँ 50 पैसा तिर्नुपर्ने हुन्छ। योभन्दा कम मूल्य एपमा नै देखाउँदैन। दर्शकवृन्द, गण्डकी प्रदेश सरकारले ल्याएको विधेयक, राइड सेयरिङ सम्बन्धी विधेयक र यसलाई व्यवस्थित गर्नका लागि अब राइड सेयरिङ एप्स प्रयोग गर्ने सवारी साधनको पनि भाडा निर्धारण भएको सन्दर्भ तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच। दर्शकवृन्द, आज हामी छौँ पोखराको जुन पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको छ, त्यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अर्थात् पश्चिमाञ्चल अस्पतालको गेट अगाडिपट्टि आज ट्राफिक चेक जाँच भइरहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको समन्वयमा हामीले यहाँ के कसरी चेक जाँच भइरहेको छ हेर्नेछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालयमा कार्यरत प्रहरी नायब निरीक्षक रञ्जित आचार्यसँग रहेर उहाँसँग हामीले यसअगाडि पनि पोखराका विभिन्न भागमा रहेर ट्राफिक चेक जाँच हेरेका छौँ र आज पनि हेर्नेछौँ। के के हेर्छौँ आज, जानकारी दिनुहोस् न।
नमस्ते नमस्ते। आज मेन नम्बर प्लेटहरू स्पष्ट नभएको नम्बर प्लेटहरू उनीहरूलाई जस्तै अहिले बिल बुक लाइसेन्स राखेर नम्बर लेखाएर अनि कारवाही नगरेर यसरी छोड्ने गरिएको छ।
हजुर हजुर
त्यसपछि अन्य सवारी साधनको सबै नम्बर प्लेटहरू मेन फोकस नम्बर प्लेटलाई छ।
हजुर
त्यसपछि अब पहिल्यै त्यो डिजिटल लाइटहरू थियो, डिजिटल लाइटहरू पनि अहिले हामीले त्यसलाई कतिको फालिसक्यो, कतिको छ नभएको फालिरहेको छौँ।
हजुर
अनि त्यसपछि अब सानो मझौलादेखि हेभी सबै सवारी साधन हेरिरहेको छौँ,
हजुर
सम्झाउनलाई सम्झाएर पठाइरहेको छौँ, सकभर यस्तो नगर्नुहोस्, सवारी दुर्घटना न्यूनीकरणको लागि पनि सम्झाइरहेको छौँ बेला बेला। सकभर अहिले हाम्रो मेन फोकस भनेको अहिले नम्बर प्लेटलाई नै छ अहिले स्पष्ट मेन।
हजुर। आज नम्बर प्लेट हेर्नुहुन्छ, हुन्छ, सुरु गरौँ।
हस् हस्, के छ कागज? नम्बर भएन है उहाँको नम्बर अलि स्पष्ट छैन। लाइसेन्स, ल लाइसेन्स मोबाइलमा छ अरे, बिल बुक पनि त हातमा त हुनु पऱ्यो नि।
लाइसेन्स होइन, गेम गरेर
ल तपाईँको सवारी साधन हल्ड हुन्छ है बिल बुक नआउन्जेल।
होइन, लिएर आयो त मोबाइल राख,
मिल्दैन मिल्दैन मिल्दैन।
मोबाइल राख्न
तपाईँलाई नागरिकबाट छुट दिइरहेछ, पाउनु भएको छ, देखाउनु भएको छ, हिँड्नु भएको छ। एउटा मोबाइल त त्यो मोबाइलमा त्यो देखायो भने बिल बुक त देखाउनुहोस्। बनाइसक्नु भयो नि?
बनाएँ।
ल ठिक छ। तपाईँहरूलाई हामीले दुःख दिएको होइन, यो नम्बर प्लेट स्पष्ट होस्, सबैले देख्ने होस्, टाढैबाट पनि देखिने होस् भनेर तपाईँहरूको लागि नै हो, हाम्रो लागि होइन।
हजुर हजुर। नम्बर चाहिँ हजुर हजुर।
भोलि बिहान केही एक्सिडेन्ट हुँदाखेरि सर्लक्कै तपाईँहरू जस्ता धेरै भागेर हिँड्छन् नि, उहाँहरूको लागि हो। स्पष्ट नम्बर त्यही भएर हुनुपर्छ भन्ने कारण त्यो हो। भोलि बिहान तपाईँकै ठाउँमा अर्को नम्बर तपाईँकै जस्तै हानेर हिँडिदियो भने भोलि बिहान समात्ने त तपाईँलाई होला नि। त्यही नहोस् भनेर स्पष्ट तरिकाले नम्बर क्लियर भएपछि
राखेको छैन
यो पछाडि खै त लेख्न आउनु भएको
पछाडि त छैन रे सर, ढाँटेको होइन कि म बनाएर ल्याउँथेँ कि नत्र
होइन, यो मिल्दैन। यो पछाडि नलेखाउन्जेल हुँदैन।
त्यो मिल्ने नभएर हो कि सोरुममा सर, साँच्चै के सर, म
यो बकाइदा लेख्नुहोस् अनि बल्ल बिल बुक पाउनुहुन्छ है।
नहेर्नु नभएर हो कि सोरुममा साँच्चै पछाडि त छैन भने कि
होइन, मिल्दैन मिल्दैन सर, बकाइदा होइन, बकाइदा हुन्छ यो बकाइदा अहिले भर्खरै यो गरिदिइहाल्छ यो।
अब यो अगाडिको मात्रै भनेको हुन्छ
होइन, दुइटै बनाएर हेर्नु त, यो अहिले भर्खर टालिदिइहाल्छ यो। जहाँ पनि हुन्छ यो।
आएको छैन अरे क्या सोरुममा, म सोरुममै गएको हो।
के सोरुममा होइन नि त नम्बर लेख्ने,
यो त नम्बर बनाउनु अर्को यो के यो सोरुममा हिँडेर गएको म।
यो जहाँ पनि यहीँनिर जहाँ पनि प्रिन्ट हानिदिइहाल्छ। जानु त तपाईँलाई नम्बर लेख्नुहोस् मात्र भन्दा
अनि फोकटे मैले लेखेको होइन नि त, फेरि लेख्नु फोकटे खर्च किन गराउने भनेको कुरो के?
त्यही त।
अहिले त क्लियरै छ त नि, 1055 हेर्नुहोस् त, होइन सर किन?
तपाईँ अगाडि हेर्नुहोस् त, अगाडि पहिला अगाडि नम्बर हेर्नुहोस् त।
हजुर यो क्लियरै छ, बुझिन्छ, बुझ्दैन भने
ल ल ल म अरूलाई देखाइदिउँ। ल भाइ यता आउँ त, ल भाइहरूलाई म हेर्न लगाउँछु है।
म तिमीलाई आँखा होइन त, म तिमीलाई आँखा त भन्नुहोस्, म आफै दबाई गरिदिउँला।
ल यो नम्बर क्लियर छ कि त्यो नम्बर क्लियर छ? ल हेर्नुहोस्, यो क्लियर छ कि हो?
कुन यो नयाँ भयो होला, यो चाहिँ अलिक पुरानो छ, नम्बर त देखेको छ नि, पुरानो देख्नु त देखिन्छ नि सर, लेख्नु त लेखिन्छ, ठुलो कुरो लेखिन्छ, ठुलो कुरो होइन,
पुरानो भएपछि लेख्नु परेन हो, त्यही लेख्नुहोस् भनेको के, त्यही त त्यही लेख्नुहोस् भनेको तपाईँलाई। हो लेख्नुहोस् नि त। तपाईँहरूलाई त्यो म विवादमा गर्नु बसेको होइन, नम्बर लेख्नुहोस्, नम्बर लेख्नुहोस्, तपाईँहरूलाई कारबाही नि हुँदैन, भोलि बिहान किन यो गर्ने भनेर।
विवाद गर्न होइन, देखिराखेको छ भनेर सर। अनि फोकट 200 कता किन खर्च गराउने, देखिरहेछ, लगाउन नि त पछि।
तपाईँले यत्रो सम्पत्ति किनेपछि 2-4 रुपियाँ खर्च गर्न सक्नुहुन्न?
कि कारबाही गरेपछि तपाईँले राम्रो मान्नुहुन्छ?
होइन, कारबाही त हुनुपर्छ, अहिले चाहिने कुरोमा कारबाही गर्नु पऱ्यो नि त।
एक हप्ता मात्र अभियान हाम्रो, लेखाउने एक हप्ता, अर्कोचोटि काट्दियो भने मलाई नभन्नु होला फेरि है, मलाई नभन्नुहोस्।
हजुर।
कहाँबाट आउनुभयो,
म यहीँ माथि हो सर।
कहाँ जाने तपाईँ? अनि तपाईँहरूलाई रोक भनेको रोक्नु परेन।
होइन, रोकेको कि उहाँ सरले जा भनेर,
उहाँले के भन्नुभयो?
होइन, सरले जानु भन्नुभयो नि, हामी
सरले जानु भने चेक गर्नुभयो, यो हेर्नुभयो, जानु भनेपछि
तपाईँहरूले त अब होइन हामी लोकल अरे, हामी तपाईँहरू लोकल भएपछि कि हामी के बोइलर हो त यहाँको?
लोकल होइन के सर?
जा भन्नुभयो, हिँडेको भनेको।
त्यो होइन के, रोक भनेपछि रोक्नु परेन।
होइन, सरले उहाँ त जा भन्नुभयो, त्यहाँ चाहिँ हामी अलि यता त्यहाँ
जा भनेको त मैले यहाँ किन रोक्थेँ होला त?
होइन, हामीले फेरि यता आरोप गरेको नि त,
तपाईँहरूलाई यसरी बोक्ने भनेको छ र?
रोक्नु भन्नुभयो होइन।
अनि तपाईँ आफै बुझ्ने मान्छे है, चालक भएको धेरै वर्ष भयो होला, यस्तो गर्नु भएन नि होइन? अरूलाई सम्झाउने ठाउँमा हजुरहरूले नै यस्तो गरिदिएपछि अरूलाई के भन्ने? तपाईँहरूले त अरूलाई सम्झाउने हो के होइन, भाइ हो यस्तो नगर भन्ने
ठेकदार लिएर भन्छ नि अब त्यहाँबाटै
होइन। ठेकेदारले जे भन्यो त्यो कुरो गर्ने होइन नि, ठेकेदारको पछि नलाग्नुहोस् न तपाईँहरू है, जे छ स्पष्ट भनिदिनु। ठेकेदारले त ल 5वटा 5जना 10जना 15जना 20जना यसमा हालेर लिएर आयो भने भोलि बिहान केही पऱ्यो भने जवाबदेही त तपाईँ होला नि, ठेकेदार त होइनन्। उहाँहरूले त भन्नुहुन्छ ल्याउनुहोस्, सक्दो ल्याउनुहोस् भनेर। ल ठिक छ, आज त हाम्रो आँखा छल्नु होला, आज ट्राफिक छैन, वरिपरि छैन, पुलिस छैन भनेर। भोलि बिहान अलिकति अगाडि एक्सिडेन्ट भयो भने त त्यो त सधैँभर तपाईँहरूको पछि त पुलिस ट्राफिक त लाग्दैन। त्यही भएर आफू सोचेर काम गर्नुहोस् क्या। चालक हो एउटा, तपाईँ पनि दक्ष चालक हो नि त, चालकको भूमिका निभाउनुहोस्। तपाईँ त उस्तो पऱ्यो, हामी सोचको दर्जा हो के, त्यो तरिकाले हिँड्नुहोस् होइन र? तपाईँ एक्लै हो? हजुर होइन, हेल्परलाई त यो नम्बर क्लियर मजाले पोस्ट लगाउने हो कि, बोलाउनु न हजुरको सहचालकलाई।
पानी परेको सर बिहान, त्यही भएर
होइन, यो पोस्ने हो, अगाडि पनि नम्बर क्लियर गरिदिने हो, यो बाल्लो हाल्नुपर्छ नि, एकछिन रोक्ने हो, आधी एक घन्टा रोक्ने हो, मजाले पानी चुइन्छ, चुइसकेको छ
माथि त पानी परिरहेको सर, यही माथिसम्म बगरसम्म पानी परिरहेको छ,
होइन, पानी मजाले क्लियर चुइसकेपछि बल्ल हिँड्ने हो है। तपाईँहरूलाई पानी चुहाएर हिँड्ने भनेको छैन नि बाटोमा।
यही माथिसम्म पानी परिरहेको सर।
पानी परेछ भने के त्यही अनुसार तिरपाल लगाउनु, तिरपाल पनि गतिलो भएन यो है, यो नयाँ तिरपाल हाल्नु चाहिँ यो झाडा टाढे जस्तो भयो, हाम्रो लागि होइन नि त यो, कि हाम्रो आँखा छोप्नलाई गरेपछि भन्नुहोस्, यो त तपाईँहरूको लागि होला नि।
होइन
एउटा तिरपाल किन्नु न, के भयो त होइन र?
अब के
तपाईँ साउ आफै हो कि अरू?
आफै हो।
आफै साउजी भएपछि त गर्नु पर्यो त त्यति नि। यो लाइट हाल्न पाइँदैन नि,
म झिकिदिन्छु सर त्यसो भए है।
कहिले झिक्दिने?
म अहिले गएर ग्यारेजमा गएर झिक्छु।
यो त सबैलाई थाहा छ त यो लाइट हाल्नु मिल्दैन भनेर। कहाँबाट आउनुभयो?
ए स्याङ्जादेखि हो सर।
स्याङ्जा?
हजुर, हामी चापापोट स्याङ्जै जाने हो।
कहाँ जाने?
स्याङ्जा
अनि अगाडि त दुईजना राख्ने होला नि, तिनजना किन राख्नु भएको थियो?
दुईजना, 50मा दुईजना हो कि।
अगाडि अघि पनि थियो नि अर्को, अहिले नठग्नु नि, झारेपछि त्यस्तो गर्ने होइन नि त। त्यो त तपाईँलाई अप्ठ्यारो हुन्छ नि त अगाडि तिनजना भएपछि।
हुन्छ सर,
तपाईँलाई गियर चेन्ज गर्ने गाह्रो होला है, त्यहाँ सबै समस्या हुन्छ नि त तपाईँलाई। कि तपाईँ यता ढिकमा बसेर कि यता नि सिट बनाउनुहोस् अर्को, अलिक ढोका उ गरेर,
हुन्छ सर। अब
त्यस्तो होइन नि त। अगाडि त तपाईँ सुरक्षित भए पो अरू सुरक्षित हुने नि त। 9जना चालकसहित 9जना भनेछ, 8जनाको जिन्दगी त तपाईँले सुरक्षित लग्ने होला नि। मान्छेको जिन्दगी त्यतिकै आउँदैन नि, उहाँहरूको जिन्दगी भनेको तपाईँको हातमा छ। जति उहाँहरू ढुक्क बस्नुभएको छ नि तपाईँको कारणले हो। अहिले त तपाईँले जे गरे पनि सबै बाटा बाटा भनिदिइहाल्छन्, चाहे मापसे गरे पनि चाहे लापसे गरे पनि है। अहिले लापसे भन्ने बित्तिकै लागु पदार्थ सेवन अनेक आउँछ, गाँजा, चरस, अनि त्यो ट्याब्लेट स्याब्लेट खाने, भाङ धतुरो सब आउँछ। अब यिनको नि सबै छ हामीले सँग चेक गर्ने मेसिन। अब पहिला जस्तो छैन अब जमाना। जमाना तपाईँको कोही तपाईँ हिँड्नु भएको छ नि, कसैले खिचेको छैन भने तपाईँको सबैले सबै पछाडिबाट तपाईँको वाच गरिरहेको हुन्छन्। त्यही भएर उहाँहरू तपाईँहरूको लागि भगवान् हो, प्यासेन्जर भने है। उहाँहरूलाई सुरक्षित ल्याउने, सुरक्षित लैजाने तपाईँको जिम्मेवार हो। उहाँहरू हुनुहुन्छ र तपाईँ हामी छौँ, तपाईँ हुनुहुन्छ है। तपाईँहरूको लागि यो सान्त्वना दिने, सम्झाउने हामीले हो। हामीले जस्तो अरूले कसैले सम्झाउँदैन तपाईँहरूलाई। किन हामी दिनरात हामीले तपाईँहरूसँग किन फोकस गरिरहेको छौँ? कतै सवारी दुर्घटना नहोस्, कतै दुर्घटना नपरोस् भनेर तपाईँहरूसँग 24 घन्टा हामी टच भइराख्ने हो के। मैले तपाईँलाई भन्छु, तपाईँले एक दुईजनालाई सुनाइदियो भने तपाईँहरूको साथीहरू हुन्छ नि चालकहरू हो, उहाँहरूलाई सुनाइदियो भने धेरै राम्रो हो के। ए यस्तो यस्तो छ है, यस्तो गर्नुहुन्न। जस्तै मैले तपाईँहरूलाई 5 जना 10 जनालाई सुनाएँ, तपाईँले 10 दुना 20 जनालाई सुनाएँ, 20 दुना 40 हुन्छ, बढ्दै जाने हो कि यो घट्दैन कहिले पनि। त्यही भएर यस्तो नगर्नु होला है। यो कहाँबाट आउनुभयो अरे? हजुर,
सारङको त्यहाँ टिचरहरूलाई लिएर गएको स्कुलको हो गाडी।
स्कुलको? कुन स्कुलको?
ड्रिम स्कुल।
स्कुलको भयो त ऊ हाल्नु परेन स्कुलको, त्यो त फर्काएर राख्नु न त्यसरी होइन। स्कुल भयो त स्कुलको, अब स्कुलको बेलामा बच्चा बोक्ने, त्यसपछि फर्किने भएपछि अर्कै कुरो होइन। बिहान र साँझ स्कुलको बच्चा बोक्ने, त्यसपछि अरू बोक्ने भएपछि अर्कै कुरो आउँछ। नत्र भने तपाईँ कारबाहीको भागीदार हुनुहुन्छ फेरि त्यस्तो भएपछि। फोकस लाइट बल्छ बल्दैन?
बोल्छ सर, त्यो चाहिँ तिनीहरू बोल्छ, अरू बोल्दैन।
अनि अहिलेसम्म थाहा पाउनु भएको छैन यो फोकस लाइट हाल्न पाइन्न, यो गर्न पाइन्न भनेर। 15 दिन 1 महिना भइसक्यो यो फोकस लाइट सबै झिकेर फालिदिइरहेको है। अनि नफाल्नेलाई जरिमाना गर्ने, यो सिस्टम
म त पहिलोचोटि परेको सर, मलाई थाहा
कहाँ चलाउने हो तपाईँले?
चलाउनु त खसुएर गाडी हो। म त अलि
यहीँ भ्यालीभित्रको
भ्याली बाहिर जानु कपिलवस्तुसम्म जानुपर्छ पलाइ लिन फर्निचरको।
कपिलवस्तु के गर्दैनन्?
त्यस्तो त्यो रातिमा पलाइ लिएर आउँछु खासै।
त्यही हो। अब राति राति हिँडेपछि अब राति 12-1 बजे 10-11 बजेपछि त हुँदैनन्
बिहान गयो सर, उहाँ पुग्दाखेरि ढिलो हुन्छ, वहाँबाट लोड गरेर आउँदाखेरि त्यहाँदेखि राति पुग्छ।
होइन। यस्तो हो कि तपाईँले राति हिँड्दा फोकस लाइट पुरै बालिदिनुहुन्छ है। अनि फोकस लाइट बालिदिएपछि मोटरसाइकलहरू यसो गरेर हिँड्छन् बिचरा। मैले हिजो पनि यसो साँझ हेरेँ के, साँझ म गाडीमा हिँडेँ के, मोबाइल गाडीमा, हाम्रै वडाको मोबाइल गाडीमा हिँडेँ, बिचरा मोटरसाइकलहरूले यस्तो गरेर हिँडे के। तपाईँहरूको यो बत्तीले गर्दा फोकस लाइट हानिदिन्छ, के गरोस्, डिम गर्न सक्नुहुन्छ, हाई गरिदिनुहुन्छ। तपाईँहरू डिम लाइटमा हिँड्ने हो नि, हाई डिममा, हाईमा हिँडिदिनुहुन्छ। हाईमा हिँडेपछि बिचरा त्यो मोटरसाइकलहरू सक्दैन। तपाईँ हाईमा हिँड्यो भने अर्को नि हाईमा हिँडिदिन्छ कि। तपाईँहरूले पास लाइट माग्ने हो, उसले नि पास लाइट माग्छ, अनि डाउन गरिदिइहाल्ने हो। उही हाई बिममा हिँडेपछि त त्यही हो, लो बिममा नि हिँड्ने जान्नु पर्नु पऱ्यो। त्यही भएर नि भएको हो के। अनि त्यसपछि भएन भने अझ यो डिजिटल लाइट हानिदिनुहुन्छ, झन् आँखामा आउँछ। सबभन्दा डेन्जर भने त यो डिजिटल लाइट हो, पुरा आँखामा असर गर्छ यसले। अनि मोटरसाइकलहरू त बिचराको त खासै मोटरसाइकलको त हुँदै हुँदैन त्यति पावर, अँध्यारो जस्तो देख्छ। अनि बिचराले आँखा नछोपेर के छोप्नु त।
दर्शकवृन्द, आज हामीले हेऱ्यौँ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्यमा पोखराको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको छ, त्यसको गेटै अगाडि यहाँ ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भनेर जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी नायब निरीक्षक रञ्जित आचार्यसँग हामीले यहाँ के कसरी चेक जाँच भइरहेको छ भनेर हेऱ्यौँ। उहाँसँग हामीले पोखराका विभिन्न ठाउँमा यसरी नै यसअगाडि पनि हेर्ने गरेका थियौँ। आज कस्तो रह्यो हामी उहाँसँग थप जानकारी लिन्छौँ। कस्तो रह्यो आजको जानकारी दिनुहोस् न।
आज सकभर धेरै सवारी साधन फोटो खिच्दै हामीले पहिला पुरानो कस्तो थियो, अहिले नयाँ कस्तो थियो, त्यस्तो फोटो खिच्दै उहाँहरूको नयाँ लेखेको त्यसरी पठाउने गरेको छ। उहाँहरूलाई जरिमाना अहिले गरेको छैन, किन सम्झाउने बुझाउने अनि नम्बर सम्बर स्पष्ट लेखेर नयाँ लेखेर त्यसरी पठाउने गरिएको छ।
हजुर, यो नम्बर स्पष्ट देखिएन भने के हुन्छ?
यस्तो के हुन्छ नि, अब जस्तै कुनै सवारी साधन एक्सिडेन्ट भयो, एक्सिडेन्ट गराएर उहाँहरू भाग्नुहुन्छ नि। जस्तै यहाँदेखि मैले लगभग 10-15 मिटर अगाडि देख्छु नि, अरूले स्पष्ट नम्बर देख्दैन, नदेखेपछि झ्याट्ट हामीले के हुन्छ नि तुरन्त नम्बर वाच गर्न सकिँदैन।
हजुर,
जस्तै मैले यहाँदेखि त्यो नम्बर देख्छु भनेपछि ट्याक्सीको अलिक टाढा टाढासम्म देख्छु भनेपछि सबैको नजर नम्बर पुगोस् भनेर स्पष्ट होस् भन्ने कारण मेन उद्देश्य नै त्यही हो।
हजुर, ए स्पष्ट देखियोस्, कोही त्यसरी रफ गरेर भाग्न नपाओस्, दुर्घटना घटाएर भाग्न नपाओस् होइन, अथवा आफू दुर्घटना पर्यो या अरू पर्यो भने पनि देख्न सक्यो, पहिचान गर्न सजिलो हुने होइन।
हजुर सर, मेन उद्देश्य नै त्यही हो।
हजुर, अब अलिकति तपाईँसँग कुरा गरौँ। पोखराका विभिन्न ठाउँमा तपाईँसँग हामीले यसरी चेक जाँच हेरेका छौँ, फरक के छ यो सहरी क्षेत्रभित्र गर्नु र राजमार्गमा चेक जाँच गर्दाखेरि पाएको फरक?
होइन, यस्तो जस्तै बजार एरियाभित्र हामीले चेक जाँच गर्दाखेरि अलिक भिडभाड हुन्छ, ठुलो जस्तै फोर लेन बाटोहरू भनौँ न, अलिक ठुलो बाटो हुँदैन, जस्तै सीमित बाटो हुन्छ। टु लेनको बाटो भएपछि अब दुईतिर टु लेन नै गर्दाखेरि के हुन्छ भनेपछि अब दुईतिर गाडी रोक्नुपर्छ, अलि हतार भएकोलाई अब लाइनमा बस्नुपर्छ, उहाँहरूलाई अलि झन्झट त झन्झटै मान्नुहुन्छ बिचराहरू। तैपनि हामीले छिटछिटो गरेर सकभर झन्झटिलो पारालाई अलिकति छिटछिटो गरेर हामीले उहाँहरूलाई फास्ट एकदम छिटछिटो हेरेर नभएकोलाई कारवाहीको दायरामा, जस्तै लाइसेन्स प्राप्त व्यक्तिले नभएर लाइसेन्स चलाउनु भएको छ भने, जस्तै कुनै सवारी साधन कुनै फल्ट छ भने कारवाहीको दायरामा आउनुहुन्छ, नत्र भने यसो कागज सागज हेर्ने अलिक छिटो छिटो तरिकाले छोडिने गरेर
यो बाहिरबाट पोखरा घुम्न आउनुहुन्छ होइन, उहाँहरू त पोखराभित्रभित्रै पनि हिँड्नुहुन्छ होइन।
उहाँ पोखरा
पोखराको सहरी क्षेत्रमा तपाईँले सवारी साधन चलाउँदाखेरि राजमार्ग त छँदैछ, एउटै नियम हुन्छ नै। सहरी क्षेत्र चलाउँदाखेरि खास गरी तपाईँले यो कुरामा ध्यान दिनुहोस्, के भन्नुहुन्छ? जस्तो पोखराको कुनै ठाउँमा होइन स्पष्ट रूपमा लाइटको व्यवस्था छ होइन, कतिपय ठाउँमा लाइटको व्यवस्था छैन, के भन्नुहुन्छ?
अहिले अधिकांश पोखरामा यो जेनजी आन्दोलन भइसकेपछि सकभर ट्राफिक लाइट त कहीँ पनि छैन, सबै जलेर खतम भएको छ, ध्वस्तै छ।
हजुर, छैन। हजुर
अनि त्यसपछि अहिले जब कि ट्राफिक लाइट नहुन्जेल अहिले उहाँहरू त ढुक्क भएर हिँड्नु भएको छ कि यो पोखरैमा लाइट छैन, उहाँ लाइट त छँदै छैन।
हजुर
नभए पनि अहिले हामीले जस्तै मेन मेन चोक चोकमा ट्राफिक इसाराबाट नै हामीले सवारी साधन चलाउने गरिएको छ।
हजुर
जस्तै चौबाटो हुन्छ, अब जस्तै एक साइडको रोक्ने फेरि एक साइडको तान्ने, पहिला काठमाडौँ पनि थियो त्यही स्टाइलले अहिले यहाँ जस्तै 2 मिनट 3 मिनट, अब जस्तै पूर्व पश्चिम उत्तर दक्षिण मिलाएर 2 मिनट 1 मिनट त्यसरी गरेर हामीले सवारी साधन चलाइरहेका छौँ।
हजुर
अब जस्तै उहाँ सर आउनुभयो, अहिले उहाँ सरलाई मैले नम्बर लेख्न लगाएको थिएँ, उहाँ पनि स्पष्ट आउनु, अघि उहाँको नम्बर प्लेट अर्कै थियो, अहिले बनाएर आउनुभयो, यति राम्रो छ। उहाँहरूलाई स्पष्ट थिएन, त्यही भएर अहिले उहाँहरूले बनाउँदै आउनुहुन्छ, यसरी हामीले बनाउँदै उहाँको बिलु राखेको थियौँ, अहिले बनाएर आउनुभयो, अनि ट्याक्कै अब सरले लग्नुहुन्छ।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समय जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार।
दर्शकवृन्द, नियमित सेगमेन्ट ट्राफिक चेक जाँच अन्तर्गत हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्यमा प्रहरी नायब निरीक्षक रञ्जित आचार्यसँग पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको अगाडिपट्टिको सडकमा हामीले ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भनेर हेऱ्यौँ, तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रम हाम्रो यातायातको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।